नेपाली साहित्य समाजके नेपाल च्याप्टरके सचिव पनि आइपुग्नु भएको रहेछ। उठ्दिनु आफ्नो मन्तव्यका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजके केन्द्रीय सदस्य डाक्टर रेणुका सुरलाई अनुरोध गर्छु।
अनेसास नेपाल च्याप्टरका सदस्य हुनुहुन्छ। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरूमा म हार्दिक नमन गर्न चाहन्छु। म रेणुका सोलु। डिआर भाइले मलाई 2-3 दिन अगाडिदेखि नै जसरी पनि कार्यक्रममा गएर एउटा गजल वाचन गरिदिनुपर्छ है दिदी भन्दै हुनुहुन्थ्यो। मैले भाइको गजल कृति अहिले यहाँ आएर मात्रै छुँदैछु। म कतिको सक्छु एउटा गजल वाचन गर्ने जमर्को गर्छु। भाइले विदेशमा अघि पनि कुरा धेरै उठिसक्यो, मेसिन जस्तो चल्नुपर्ने ठाउँमा बसेर त्यसरी पनि समय उबारेर यसरी कृति सिर्जना गर्नुभएको छ। उहाँका केही गजलहरू सरसर्ती मैले हेरेँ, उहाँको मन नेपालमा छ, उहाँको ज्यान मात्रै त्यहाँ कोरियामा बसिराखेको छ। त्यो बाध्यात्मक परिस्थितिले उहाँलाई त्यहाँ बस्न बाध्य गराएको छ भन्ने मैले यो सृजनाहरू हेर्दै गर्दाखेरि त्यो अनुभूति भयो मलाई। भाइका गहकिलो कृति आएको छ भन्ने कुरा अग्रज व्यक्तित्व ज्ञानु अग्रज दाजुबाट यो कुरा आइसकिरहेछ र हामीले हेर्दाखेरि पनि त्यो मूल्याङ्कन गर्न सक्छौँ। भाइलाई फेरि पनि यस्तै यस्तै गहकिला कृतिहरू अरू अरू जन्मिँदै गरून् भन्ने हृदयको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मात्रै पनि यो फेसबुके बर्थडे मेरो आज भनेछ, जन्मदिन त भोलि हो, त्यही बर्थडेको उपहार पनि मलाई उहाँले यो कभर नै पठाउनु भएको थियो। मेरो आदरणीय दिदीलाई मैले यो उपहार पठाएँ है जन्मदिनको अवसरमा भनेर मैले हृदय त ग्रहण गरेँ। मेरो माइतीले त्यति टाढादेखि मलाई पठाउनु भएको उपहार ग्रहण गरेर म यहाँ यो सभाहलमा पस्दैछु। भाइलाई फेरि पनि शुभकामना व्यक्त गर्दछु। धेरै बोल्दिनँ, समय धेरै अगाडि गइसकेको छ। मैले एउटा गजल यो भित्रबाट, सबै गजलहरू उस्तै लाग्छ, सबै गजलहरूले नेपाललाई सम्बोधन गरिराखेको छ, नेपालको माटोलाई, नेपाली मनलाई सम्बोधन गरिराखेको छ। त्यसमध्ये एउटा गजल म यहाँ वाचन गर्दैछु। वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ, कति कति मार्मिक। वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ, वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ, वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ, भन्नेहरू त भन्छन् परदेश सजिलो छ, भन्नेहरू त भन्छन् परदेश सजिलो छ, वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ। दुःखले गर्छ दिन रात, मर्छन् रहर सारा, दुःखले गर्छ दिन रात, मर्छन् रहर सारा, दुःखले गर्छन् दिन रात, मर्छन् रहर सारा, देख्नेहरूका खातिर अनुहार हँसिलो छ, देख्नेहरूका खातिर अनुहार हँसिलो छ, भन्नेहरू त भन्छन् परदेश सजिलो छ। हात गुमाए कोही औँला गयो कसैको, हात गुमाए कोही औँला गयो कसैको, हात गुमाए कोही औँला गए कसैको, हात गुमाए कोही औँला गयो कसैको, तैपनि भन्नुपर्ने जिउ ज्यान गतिलो छ, तैपनि भन्नुपर्ने जिउ ज्यान गतिलो छ, वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ। खाए नि मासु पिज्जा पेट हुन्छ भोक भोकै, खाए नि मासु पिज्जा म अन्तिम शेरमा छु। फर्केर जाउँ उतै बन्ने छ देश हाम्रो, फर्केर जाउँ उतै बन्ने छ देश हाम्रो, फर्केर जाउँ उतै बन्ने छ देश हाम्रो, फल्छ मोती र हिरा नेपाल मलिलो छ, फल्छ मोती र हिरा नेपाल मलिलो छ, वस्तुहरूको जस्तो दाम्लो अनि किलो छ, भन्नेहरू त भन्छन् परदेश सजिलो छ, भन्नेहरू त भन्छन् परदेश सजिलो छ। धन्यवाद। फेरि पनि डिआर राईलाई यति मार्मिक गजल लेख्नु भएको छ, यति मार्मिक, वास्तवमा यो वाचन गर्दै गर्दाखेरि धेरै कुराहरूले, धेरै शब्दले, धेरै भावले मलाई छुयो, मलाई वाचन गर्न पनि गाह्रो भयो। सबै गजल यस्तै छन्, सबै गजल यस्तै छन्। भाइलाई फेरि पनि धेरै धेरै शुभकामना। अरू कृतिहरू यत्तिकै गहकिला कृतिहरू आउन् र जो ज्ञानु अगर दाजुले यो गजलको क्षेत्रमा हामीले सगरमाथा भन्छौँ ज्ञानु दाजुलाई, दाजुले त्यो पीडाबोध गरिराख्नु भएको छ गजल क्षेत्रमा कतै यो गजलको माहौल खस्किँदै गएको हो कि भन्ने जुन पीडा व्यक्त गर्नुभएको छ, त्यो पीडालाई चिर्नको लागि पनि, दाजुलाई हर्ष उन्मुख बनाउनको लागि पनि अझ यस्तै गहकिला कृतिहरू आउन् भन्ने हार्दिक कामना व्यक्त गर्दै नेपालबाट हामी फेरि पनि भाइले लाइभ हेरिराख्नु भएको छ भने यहाँ म्याम हुनुहुन्छ, मैले अब उहाँ भाइ भन्छु, बुहारी भन्दा पनि हुन्छ होला, बहिनी छोरी त्यत्तिकै। अर्को कृति त आज हामीले छोरीलाई पनि त देख्यौँ नि होइन, छोरीको प्रतिभा आज हामीले सुन्दाखेरि डि.आर भाइले यस्ता कृति मात्रै होइन, आफ्ना आफ्ना के भन्छ यो सन्तान पनि यस्ता जन्माउनु भएको छ। भाइ बहिनी दुवैजना दम्पतिलाई हार्दिक बधाई ज्ञापन गर्दै यो अनेसास नेपाल च्याप्टरले मलाई बोलाएर यो यहाँ उभिने अवसर दिनुभयो, यहाँहरूप्रति सपरिवारप्रति नै हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
50% सामान राम्रा भन्न मिल्ने रहेछ, अरू औसत स्तरको रहेछ। त गजलले यति राम्रो विकास गरेको देख्दा देख्दै पनि गजलकोले यात्रा गर्ने तय गर्नुपर्ने धेरै लामो यात्रा अझ बाँकी रहेछ, धेरै साधना गर्नुपर्ने अझ बाँकी रहेछ। हामीले गजल लेखेर भोलि छिमेकी देशमा गएर पनि प्रतिनिधित्व हुनु पर्यो भने, कुनै गजलकारले प्रतिनिधित्व लिएर जानु पर्यो भने उनीहरूको अगाडि लज्जाबोध गर्न नपर्ने त्यो स्थितिको गजल लेख्ने अझ धेरै बाँकी छ। तर म यसलाई अस्वाभाविक ठान्दिनँ। सुस्तै गतिमा भयो भने डि.आर. न्यौपाने जस्तो गजलकार अझ हामीले 15-20वटा पाउनुपर्छ। गजलको पक्कै एउटा सकारात्मक पृष्ठभूमि बन्छ, जस्तो पुष्प, डि.आर. न्यौपाने अथवा अरू अरू पनि यस्ता गजलकारहरू देखिने लक्षण आउनु भेटिनु हालैका दिनमा यो एउटा शुभ सङ्केत हो, शुभ सन्देश हो। यति भन्दै म डि.आर. न्यौपानेलाई धेरै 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 बधाई दिन्छु। तपाईँले सुनाइदिनु होला। मेरो तर्फबाट धन्यवाद, नमस्कार।
समय दिँदैनौँ यहाँहरूको, अन्तिम अन्तिमतिर आइसकेका छौँ। जम्मा दुई तिनवटा मात्रै बाँकी रहन्छ, वक्ताहरू पनि जम्मा तिनजना मात्र बाँकी रहनु भएको छ। अब अन्तिम भन्नुपर्ला यतिखेर हाम्रा प्रमुख अतिथि हुनुहुन्छ डाक्टर विष्णु घिमिरे, उहाँलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास नेपालको डि.आर. न्यौपाने सूर्यको सुर्योदय बिमोचन समारोह भइरहेको छ र यो समारोहका सभापतिज्यू, राष्ट्रिय साहित्य समाज नेपाल च्याप्टरको अध्यक्ष कवि सन्ध्या पहाडी, त्यसै गरी उपाध्यक्ष डाक्टर रेणुका सोलु, त्यसै गरी मेरा प्रिय मित्र नेपाली गजलका वरिष्ठ व्यक्तित्व ज्ञानवाकर पौडेल र त्यसै गरी अर्का व्यक्तित्व मेरा मित्र दिव्य गिरी र गजलकार डि.आर. न्यौपाने सूर्यकी धर्मपत्नी बिना न्यौपाने र छोरी समीक्षा न्यौपाने र उपस्थित सम्पूर्ण साहित्यकार, गजलकार, सबै किसिमका साहित्यकार देखिरहेको छु। उहाँहरू सबैमा हार्दिक नमन। अब कुरा कहाँबाट सुरु गर्ने है, अब टाइम पनि एकदम कम छ र यो अन्तिममा यो प्रमुख अतिथिले बोल्ने कुरा पनि केही हुँदो रहेनछ मलाई लागेको आफूलाई। अब गजलको कुरामा ज्ञानवाकर पौडेल बोलिसकेपछि हामी बोल्नु बेकारको कुरा हुन्छ। कहिलेकाहीँ कस्तो हुन्थ्यो भने धर्मराज थापाले कविता सुनाएपछि मलाई कविता सुनाउनु बोलायो भने मलाई बडा दिक्क लाग्थ्यो क्या, किनभने अब सकियो सकियो, किन सकियो भने धर्मराजको त्यस्तो स्वरमा कविता सुनेको मान्छेले गीत गाएर गाएर सुनाउँछ। त्यो पछि अब हामीले गद्य कविता सुनाउनु भनेको त बडा गाह्रो कुरा, म आफूले अनुभव गरेको। त्यस्तै यहाँ भइरहेको कुरा के छ भने म सर्टकटमा भन्छु, एकदम छोटोमा भन्छु, मलाई लागेको कुरा भन्छु। मैले एउटा पनि गजल लेखेको चाहिँ छैन अहिलेसम्म। पहिलो कुरा, म गजल एउटा पनि लेखेको छैन। त्यो नाताले म के भन्छु भने गजल तर म पढ्छु फेरि, किन भन्दा गजल र कविता एउटै हो, गीत पनि एउटै हो। म त्यसलाई त्यसै गरी मान्यतामा राख्छु। प्रविधि मात्रै फरक फरक छ, त्यो लेख्ने प्रविधि फरक छ। र त्यसमा सबभन्दा छुइने विधा भनेको साहित्यमा धेरै छुइने विधा जो गेयात्मकता हुन्छ भन्दा गजल र गीत नै हो सबैभन्दा। र यो कस्तो लाग्छ भन्दाखेरि कता कता लोकगीतको नजिकै हुन्छ कि यो भाषामा चाहिँ सरल भाषामा केही नभनेर धेरै ठुलो कुरा भन्छ लोकगीतले। जस्तो खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ, कस्तो राम्रो छ है भन्ने त यति भन्छ लोकगीतले, खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ। अब खोला पारी किन माया नलाउने भन्दा बिचमा पुल छैन भने त्यसै बुझ्नु पर्यो। अनि फेरि के छ भने बर्खा लागेपछि खेतीपातीको बेला हुन्छ, माया लागेपछि भेटिरहन मन लाग्छ, खेतीपाती चौपट हुन्छ। त्यो दुइटै कुरालाई अर्थ एउटा अर्थले अनेक अर्थ दिएको छ। साधारण एउटा त्यो मलाई लोकगीतको एउटा टुक्रामा मैले भन्न खोजेको। त्यसै गरी मैले उहिले सुनेको थिएँ त्यो मोतीराम भण्डारीको टाइमको हो, त्यो गजलमा या कवितामा कस्तो उपमा दिएको थियो भने चन्द्रग्रहण हुँदैछ है, आज चन्द्रग्रहण छ भन्छ। त्यो कविले के भन्छ भने आज चन्द्रग्रहण हुँदैछ, आफ्नो प्रेमिकालाई के भन्छ भने तिमी कौसीमा ननिस्किनु, यो चन्द्रग्रहण भइरहेको छ, कौसीमा ननिस्किनु, तिमी निस्क्यौ भने त्यसको भाव चाहिँ के छ भने तिमी निस्क्यौ भने त्यो राहुले त्यो चन्द्रमा छोडेर तिमीलाई आएर पक्रिन्छ। अब त्यति नै भनेको छ। अब त्योभन्दा भन्नुपर्ने त केही पनि छैन। कति सुन्दर रहेछ भने त्यसै पनि बुझियो है। वाल्मीकिले लेख्दा लेख्दै कवितामा सीताको रूपको वर्णन गर्न सकेनन् है। कस्तो थियो अरे सीताको रूप भन्दा जम्मै गहना लाउँदा जम्मै गहना हराउने सीता मात्रै देखिने। अब गहना किन लाउँछ मान्छेले भन्दाखेरि त्यो आफ्नो रूप देखाउनलाई लाउने हो, गहनाबाट मान्छे तानिने हो। तर सीता यति सुन्दर थिइन् कि कुनै पनि गहना उनले लगाइसक्दा गहना हराउँथ्यो, सीता देखिन्थ्यो। वाल्मीकिले पनि त्यसरी लेखे, त्यो हिसाबले हेर्दाखेरि अनि मलाई कस्तो लाग्छ भने गजल सुनिन्छ, गाएको सुनिन्छ, गीतहरू सुनिन्छ है। अनि कविता अलिकति फरक चिज हो। कवितामा चाहिँ स्वतन्त्रता हुन्छ क्या, लामै लेख्छु भने पनि छोटै लेख्छु भने पनि, त्यसलाई तलमाथि नमिलै लेख्छु भने पनि कहिलेकाहीँ केसमा त्यसमा छुट्छ, त्यो अलिक फरक चिज हो। तर गजल भनेको चाहिँ कस्तो छ भने एकदम कम्प्याक्टमा लेख्नुपर्ने हुन्छ, त्यसको आफ्नै प्रवृत्ति छ। त्यो त ज्ञानवाकरजीलाई थाहा छ धेरै। र यो पनि भनौँ कि हामी सबै पुस्ता कविता लेख्ने भयौँ, हाम्रो पुस्तामा कसैले पनि गजल लेखाएको छैन, मलाई जहाँसम्म लाग्छ धेरैले गजल लेखाएको छ त छैन नि। त्यस हिसाबले हेर्दाखेरि ज्ञानवाकर मात्रै एकजना हो गजल लेख्ने। यो 2036-37को कुरा हो, 37 सालको कुरा हो है, 35-36को कुरा हो।
35।
त्यति बेला हामी हरेक बेलुका पिपल बोटमा भेट हुन्थ्यौँ 3-4 बजेतिर, त्यहाँ सबै लेखक कविहरू भेट हुने बेला थियो। त्यहीँ हो हाम्रो सरसल्लाह हुने, सारा कुरा हुने। ज्ञानवाकर अलग्गै एक ठाउँमा उभिरहन्थे, कसैले आफूले लेखेको कविता सुनाउँथे, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो। अनि मैले एक दिन भने, मित्र तपाईँ कविता लेख्नुहोस् न, खोइ तपाईँले कवितै सुनाउनु भएन। ज्ञानवाकरले त्यसपछि भन्नुभयो, नबोल्ने मान्छे, एकदम बोल्नमा मितव्ययी मान्छे है, थोरै बोल्ने मान्छे, उहाँले के भन्नुभयो भने कविता लेखौँ, तपाईँहरू जस्तो कविता लेख्न म सक्दिनँ भएको कुरा उहाँले भनेको, कति इमान्दार मान्छे। तर म के गर्दैछु भने अब त्यसमा मेरो परिचय पनि हुँदैन त्यति, र हो मेरो बिचमा हराउँछु त हो, यही भन्नुभयो उहाँले, यो हराउँछु।
तपाईँहरूको बिचमा हराउँछु भने हो।
त्यसैले गर्दा म गजलतिर गइरहेको छु, गजलको अध्ययन गरिरहेको छु। त्यो गजलको अध्ययन गर्न पनि मलाई लाग्छ 2-3 वर्ष लाग्यो होला, त्यसपछि लेख्न सुरु भयो होला मलाई जहाँसम्म लाग्छ। त्यो किन भनिरहेको छु भन्दाखेरि म गरिमाको सम्पादक 39 सालदेखि 47 सालसम्म, लगभग 48 साल झन्डै छुँदाखेरि त्यति बेरसम्म म गरिमाको सम्पादक भएँ। त्यो बिचमा झन्डै झन्डै 8-9 वर्षको बिचमा म सम्पादक हुँदा गरिमा त सर्वविदित पत्रिका थियो, प्रख्यात पत्रिका थियो, नेपाली साहित्यको साझाबाट निस्किने। त्यसमा केही मुक्तक छापिएको छ, मुक्तक पनि कमै छ र कविता मात्रै छापिएको छ, गजल छापिएको छैन। हेर्नुहोस्, म हुनुहुन्जेलसम्म मैले भन्न खोजेको। र त्यो बेलामा गजललाई अगाडि लिएर जाने, लेख्न त अरूले पनि लेखे होला, त्यसलाई अगाडि लिएर जाने र त्यसको अभियन्ताको काम गर्ने ज्ञानवाका पौडेल नै उहाँले अगाडि लिएर जानुभयो। र आज पनि नेपाली गजलको कुरा उठ्दाखेरि उहाँलाई कसैले सम्राट भने, कसैले के भने, उहाँमा कुनै प्रकारको फेरि त्यो आत्मश्लाघा पनि छैन एक किसिमको है, अनि कुनै प्रकारको एक किसिमको उहाँमा त्यो घमण्ड पनि छैन। कसैले केही भनिदिँदाखेरि पनि जे छ ऊ सत्य नै बोल्ने मान्छे, भित्र जे छ त्यही। आज जुन कुरा बोल्नुभयो उहाँले, अब यो माने हाम्रो सूर्यको गजलमा जे कुरा उहाँले उठाउनुभयो सूर्यको गजलमा, त्यो मेरो लगभग उहाँको र मेरो कुरा मिलेको छ। मैले अझै प्रविधि पक्षमा म जान्दिनँ त्यति राम्रो भन्दै थिएँ, त प्रविधि पक्ष हेरेरै उहाँले भन्नुभयो कि यति राम्रो तारिफ गर्नुभयो कि तारिफ उहाँले गर्नुहुन्न, फेरि कहिलेकाहीँ तारिफ गर्नुहुन्न, किन भन्दाखेरि नचाहिने चिजको तारिफ उहाँसँग छैन। अनि मैले पनि यसमा हेरेँ, अब कोरियामा गएको छ, कोही अमेरिकामा गएको छ, कोही बेलायतमा गएको छ, कति बेला टाइम मिल्छ उनीहरूलाई, त्यो टाइममा बिचराहरू देशलाई सोध्छन्, हामीलाई सोध्छन्, देशलाई सोध्छन्, आफ्नो परिवार सोध्छन्। अनि अघि रेणुका बहिनीले भने जस्तो शरीर त्यहाँ छ, मन यहाँ छ। यो भित्रको सङ्ग्रहभित्र पनि यिनै कुराहरू छन्। देश राम्रो होस् भन्ने मात्रै कामना छ। मैले सरलमा भन्दाखेरि अघि धेरै राम्रो गरी शान्तिगिरीले, डाक्टर शान्तिगिरीले धेरै राम्रो व्याख्या गरिसक्नुभयो यसको, कि देशभित्रको सारा कुरा उहाँ त्यहाँ भए पनि कोरियाको कुरा छैन, यहाँ नेपालको कुरा मात्रै छ, नेपाली माटोको कुरा छ, आफ्नो परिवारको कुरा छ, ठाउँ ठाउँ बडा उच्च भाषामा यसलाई माने वर्णन गरेको छ। भन्दा के भन्दाखेरि एक किसिमको तरङ्ग छ यसभित्र। तरङ्ग भनेको के भने मैले देखेको गजल अथवा गीत हुनुपर्छ भने कस्तो भने त्यो केटाकेटीले फुक्छ नि बबल, एक थोपा बबल राखेर फुकेर फुक्छ नि, त्यो कति फोका उड्छ भन्नु त, त्यो हावामा कतिवटा तरङ्ग आउँछ, त्यो तरङ्ग त आउनु पर्यो क्या भित्रदेखि, होइन भनेदेखि बाससीको एउटा कथा कुरालाई म सम्झिन्छु, त्यो जहिले पनि लेख्ने बेला मैले सम्झिने कुरा हो। बासु शशीले हामीलाई के भन्नुहुन्थ्यो, हाम्रो गुरु जस्तो हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो उहाँ। त्यति बेला हामी लेखिरहेका भर्खरका थियौँ, उहाँ एउटा परिपक्व लेखक नेपालको। उहाँले के भन्नुभयो भनेदेखि कविता सुना कविता सुना भन्नुहुन्थ्यो। 5-7 जना उहाँको घरमा जहिले पनि कविता सुनाउने भइ नै रहन्थ्यो। त्यो माहौलमै म हुर्किनु भयो, हामी सबै हुर्क्यौँ। र सुनाइसकेपछि एक दिन के भन्नुभयो भने, थाहा छ तँलाई तेरो कविता 5 मिनटको होला, त्यो 20,000 मान्छेले पढ्यो भने, 30,000ले 40,000ले पढ्यो तेरो कविता एकैसाथ भने के हुन्छ त, 5-5 मिनट जोड्दा एउटा सिङ्गो मान्छेको आयु हुन्छ। तेरो कविता ठिकै रहेछ भने त ठिकै भयो, तर तेरो कविता बेठिक रहेछ भने अहिले एउटा मान्छेको हत्या गरिस् कि गरिनस् त्यो टाइमभरिमा है। त्यसैले तैँले लेख्ने बेलामा यो कुरा सोच। आज पनि मैले कुनै कुरा लेख्दाखेरि काम नलाग्ने चिज छ भने त म वास्तवमा भन्ने भने त्यो दिन पनि सक्दिनँ। अहिले मैले दोस्रो दुईवटा कविता सङ्ग्रह जम्मा निकालेँ, तेस्रोसँग 6 कविता पुग्ने छ, त्यो धेरैचोटि सुमसुमाइसकेँ, मैले निकाल्ने आँटै गरेको छैन। अब एकचोटि हेऱ्यो धेरै राम्रो जस्तो पनि लाग्छ, अर्कोचोटि हेऱ्यो फेरि नराम्रो जस्तो लाग्छ। अनि यहाँ शब्द कोही मिलाएको छैन, त्यहाँ शब्द कोही मिलाएको छैन, बडा गाह्रो कुरा क्या, यो अप्ठ्यारो कुरा छ। र कहिलेकाहीँ त कस्तो लाग्यो भने, लाग्छ मलाई आफूलाई भनेदेखि मान्छे नबुझिन्जेल लेख्न सक्छ क्या मजाले।
बुझी बुझी लेख्न त गाह्रो रहेछ हो, नबुझुन्जेल मजाले हाँस्छ, बुझेपछि त बडा मुस्किलले हाँस्छ क्या त्यो मान्छे, किनभने अरूलाई सार मिलाउनलाई मात्रै हाँस्छ, किन हाँसेन भन्दाखेरि अरूले शङ्का नगरौँ भनेर हाँसेको हो त्यो। त्यो बडा गाह्रो, यो चिज लेखाइमा मलाई आफूलाई लागेको कुरा क्या। अरू फुकेर लेख्नु त्यसमा पनि, अनि कविता लेख्नु त्यसमा पनि अलिक माथि भएर लेख्नु, त्यो फरक फेरि छ। उपन्यास लेख्नु मलाई लाग्छ त्यो उपन्यासकार कोही छ भने उनीहरूले नभनुन् मलाई, त्यो सजिलो विषय, किनभने त्यो योजनामा लेखिन्छ, कथा योजनामा लेखिन्छ, त्यसको पात्र हुन्छ, ठाउँ हुन्छ, भाषा हुन्छ, संवाद हुन्छ, त्यसलाई पक्रेर लेखिन्छ। कवितामा केही पनि हुँदैन। कविता त यहाँ आउँछ, यहाँ आइसकेपछि एक किसिमको त्यो तरङ्ग आउँछ, त्यो तरङ्गलाई समातेर भाषामा ल्याउन्जेलसम्म कति तरङ्ग हराइसकेको हुन्छ, अनि त्यो भाषामा समात्न नसकेको तरङ्ग सम्झेर कवि रुन्छ, कहिलेकाहीँ दिक्क लाग्छ, भक्कानिन्छ, त्यसलाई मैले किन समात्न सकिनँ, अघि मात्रै आएको थियो। कहिलेकाहीँ तरङ्ग समातिसकेको हुन्छ, शब्द पाउँदैन, फेरि भाषा पाउँदैन, त्यही खालको भाषा पाउँदैन, उसलाई केही नयाँ भएर लेख्न मन लाग्छ, नयाँ शैलीमा नयाँ प्रस्तुतिमा लेख्न मन लाग्छ, त्यो पनि बडा अप्ठ्यारो कुरा छ। यो समग्र कुराहरूको बिचमा यो कविता जुन सुर्योदय कविता छ है, यो के अरे गजल सङ्ग्रह आज मैले पढेको छु, यसमा धेरै राम्रा कुराहरू छन्, धेरै राम्रा सन्देशहरू छन्, तर अब पूर्णता त कहीँ पनि हुँदैन। त्यसलाई के छ भन्दाखेरि अब हामीले तिखार्दै त लानुपर्छ, पुस्दै लानुपर्छ, तिखार्दै लानुपर्छ, घोट्दै लानुपर्छ। जति घोट्यो त्यति टल्किने हो क्या यो प्रतिभा भनेको कुरा भने नि। त्यसैले उहाँ त यहाँ हुनुहुन्न, डि.रा. न्यौपाने भाइ उहाँ हुनुहुन्न यहाँ, तर मेरो यो सन्देश जाओस् कि तपाईँ लेखिरहनुहोस्, तपाईँमा त्यो लेख्ने खुबी छ, त्यो शक्ति छ है। र यो गजल सङ्ग्रहबाट तपाईँले देखाउनु भएको जुन भाव छ, त्यो भावले अरू गजल अथवा कविता सङ्ग्रह निकाल्न तपाईँ सक्नुहुन्छ, तपाईँ लेख्न सक्नुहुन्छ, लेखिराख्नुहोस्। र सबैभन्दा बेसी धन्यवाद म के दिन्छु भने तपाईँ कोरिया पुगेर पनि नेपाली भाषा र साहित्यलाई सम्झिराख्नु भएको छ, त्यसलाई त्यति नै माया गर्नुभएको छ। यहाँ हामी बसेर माया गर्नु र यहाँ हामीले भानुभक्त मान्नु र दार्जिलिङका कवि लेखकले भानुभक्त मान्नुमा फरक छ नि। त्यसैले त्यहाँ गएर पनि आफ्नो भाषा र साहित्यको बारेमा उहाँ चिन्तित हुनुहुन्छ। अरू टाइम पाउँदा अरू केही मनोरञ्जनमा जाँदा हुन्, उहाँ बसेर बिचरा लेख्न थाल्नुहुन्छ। यो शब्द जोड्नु कम गाह्रो छैन क्या, यसलाई कम्पाइल गर्नु झन् गाह्रो छ, त्यसमा पनि गजल लेखेर गजलभित्र पढ्नु झन् गाह्रो छ, किन यो त बुझिने भाषा हुनु पर्यो, यो प्रविधिभन्दा बाहिर जानु भएन। अब त्यो भएको शब्द ठ्याक्क मिलाएर राख्नु पर्यो, त्यो भन्दाखेरि कति टाइम जान्छ, कति मिनट जान्छ के थाहा। तर त्यो काम उहाँले गर्नुभएको छ। त्यस कारण उहाँलाई सहस्र म धन्यवाद भन्छु, शुभकामना भन्छु, बधाई भन्छु। र आजको यो कार्यक्रममा, यस्तो कार्यक्रममा होइन, बेहुलो छैन हाम्रोमा, कतिपय जातिहरूमा बेहुलो दिने बेहुली ल्याउने चलन छ क्या। नेपाल त धेरै सानो देश भएर धेरै धेरै संस्कृतिको देश हो क्या। जस्तै म त कल्चरको मान्छे हुँ नि त, फेरि कल्चर पढेको, कल्चरमै पिएचडी गरेको मान्छे हुँ है। त्यसैले गर्दा मलाई के भने धेरै जातिको कस्तो छ भने बेहुलो जाँदैन जन्तीमा, बेहुली लिएर जन्तीहरूले ल्याएपछि बेहुलासँग घरमा मिलाउँछन्। त्यस्तै भयो आज यो किताब पनि रमाइलो एउटा किसिमको भयो कि उहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, तर के छ भने अब मिडिया माध्यमबाट उहाँ हामीसँगै हुनुहुन्छ, यहीँ नै हुनुहुन्छ, उहाँको अन्तरात्मा यहीँ नै छ र हामी सबैजना मिलेर उहाँलाई शुभाशिष दिन्छौँ। आउँदा दिनहरूमा उहाँले राम्रो कृति जन्माउनुहोस्, योभन्दा पनि भव्य कृति उहाँको आओस्, यही शुभकामना भन्दै तपाईँहरूबाट बिदा दिन्छु। र सँगसँगै यो अन्तर्राष्ट्रिय साहित्य समाज अर्थात् नेपाली साहित्य समाज, मैले त भन्ने गरेको के छ भने अनेसासलाई अनेक सास मिलेर बनेको एउटै सास अनेसास, अनेक सास मिलेर बनेको एउटै सास अनेसास, मलाई त्यस्तो लाग्छ है। त्यसलाई म किन भन्दा मलाई यस्तो राम्रो कार्यक्रमको प्रमुख अतिथिमा तपाईँहरूले चुन्नुभयो, त्यो गजलको मान्छे त म थिइनँ, यत्रो विधाको मान्छे पनि होइन। तपाईँहरूलाई यहाँ उपस्थित भएर चार शब्द बोल्न जुन मौका दिनुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।